यस आज मैले बीबीएस फर्स्ट इयरका भाइ बहिनीहरूलाई यो फाइनेन्सियल एकाउन्टिङ अन्तर्गत यो टियु इक्जाममा सोधेको क्वेसन रेसियो एनालाइसिसको बारेमा बुझाउनको लागि म खोज्दैछु। रेसियो एनालाइसिस पहिल्यै विगतमा क्लास 12 का भाइ बहिनीहरूले पनि पढेका हुन्थे र बीबीएसमा आउँदा रिभिजन हुन्थ्यो, त्यो सजिलो हुन्थ्यो। अहिले सिधै 12मा नराखेर सिधै बीबीएस फर्स्ट इयरमा राखेको छ, जसले गर्दा भाइ बहिनीहरूलाई अलि नौलो, अलि गाह्रो जस्तो लाग्छ, किनकि यसमा चाहिँ फर्मुलाहरू अलि बढी हुने गर्छ। र अब यो फर्मुलाहरूको बारेमा पनि म क्रमशः बुझाउँदै म यो क्वेसन पेपर नै यो गत साल 2080मा सोधेको पेपर, यसैको चाहिँ यो रेसियो एनालाइसिस भन्ने क्वेसन म पहिला फर्मुलाहरू पनि देखाउँछु र चाहिँ यो 10 मार्क्सको क्वेसनमा सोध्छ, क्वेसन नम्बर 11मा सोधेको थियो। यो चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स यो निकाल्ने भनेर दिएको रहेछ टोटल 10 मार्क्सको क्वेसनमा। मैले यो क्वेसनलाई राम्रोसँग बुझाउने छु र पहिला चाहिँ मैले यसो यससँग सम्बन्धित रहेका फर्मुलाहरू बुझाएर मात्रै सुरु गराउँछु है त। पहिला यसका फर्मुलाहरू हेरौँ, यससँग सम्बन्धित रहेको कुराहरूलाई। ल, अब रेसियो एनालाइसिस भनेको नेपालीमा अनुपात विश्लेषण भन्छ। वित्तीय विश्लेषण अन्तर्गत हामीले चाहिँ रेसियो एनालाइसिस अनुपात विश्लेषण भनेर गर्छौँ। वित्तीय विश्लेषण भनेको के त? फाइनेन्सियल एनालाइसिस भनेको to find out the profit and loss of the enterprises or to know the condition of income and expenditure of the business enterprises. The financial data, financial statistics should be explained, that should be evaluated, that should be compared. That comparing or evaluating, that explaining process is called ratio analysis. Ratio analysis helps to find out the financial position of the business enterprises. Normally, financial statement means that statement which shows the condition of financial position or economic condition of the enterprises. कुनै पनि व्यवसायको आर्थिक अवस्थाको बारेमा जानकारी गराउने विवरण भनेको फाइनेन्सियल स्टेटमेन्ट हो, वित्तीय विवरण हो। यो वित्तीय विवरणलाई प्रभावित गर्ने विभिन्न आम्दानी, खर्च, सम्पत्ति, दायित्व, नाफा नोक्सान यिनै विषयसँग सम्बन्धित व्याख्या विश्लेषण गर्ने कार्य फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हो। यो थ्योरीमा पनि सोध्ने गर्छ। र यो रेसियो एनालाइसिस भनेको के त भन्दा the act of showing the relationship between two product according to mathematical order. The act of showing the relationship between two product on the basis of mathematical order, that process is called ratio analysis. अङ्कगणितीय माध्यमबाट कुनै पनि दुई फरक फरक वस्तुको सम्बन्धलाई प्रस्तुत गर्नु नै रेसियो एनालाइसिस हो, अनुपात विश्लेषण हो। जस्तै हामीले चाहिँ पर्सेन्टको आधारमा देखाउन सकौँला, अथवा is to 2 is to 2, 2 is to 1 भनेर एउटा इज टूको आधारमा, फ्र्याक्सन भिन्नको आधारमा हामीले देखाउन सकौँला, कुनै पर्सेन्टको आधारमा व्यक्त गर्न सकौँला, यति पर्सेन्ट बोइज छन्, यति पर्सेन्ट गर्ल्स छन्, यति इन्कम छ, यति पर्सेन्ट लस छ भन्न सकौँला। यसरी चाहिँ हाम्रो म्याथमेटिकल अर्डरबाट प्रस्तुत गर्ने माध्यम नै रेसियो एनालाइसिस हो। र यो रेसियो एनालाइसिस अन्तर्गत पनि हाम्रो चाहिँ यो सुरुको स्टेपमा हामीले चाहिँ यो रेसियो एनालाइसिस अन्तर्गत पहिला मैले लिक्विडिटी रेसियो, चालु लिक्विडिटी तरलता अनुपात लिक्विडिटी रेसियो अन्तर्गत मैले करेन्ट रेसियोको बारेमा बताउँछु। अब सरसर्ती हेर्दा त अब यहाँ हेर्नुहोस्, रेसियो एनालाइसिस यी हाम्रा चाहिँ धेरै रेसियोहरू छन्, यीमध्ये कुनै पनि एउटा कुनै पनि आउन सक्छ। जस्तो कि अब हाम्रो 10 मार्क्सको क्वेसनमा, अझ कहिलेकाहीँ त लङ क्वेसनमा 15 मार्क्सको क्वेसनमै पनि सोधिदिन सक्छ। अनुपातहरू धेरै छन्, रेसियोहरू, तर दुई चार पटक पढेपछि मैले बनाएको यो भिडियोलाई हजुरले दुई चार पाँच पटक हेरिदिनु भयो भने यो रेसियो एनालाइसिस पनि नौलो रहन्छ, इजी रहेछ, सजिलो रहेछ भनेर हजुरहरूले बुझ्नुहुनेछ। ल पहिला हेरौँ है त, लिक्विडिटी रेसियो अन्तर्गत करेन्ट रेसियो, चालु अनुपात भन्छ यसलाई नेपालीमा। करेन्ट रेसियोको फर्मुला हुन्छ current assets upon current liabilities. हेर्नुहोस् है, current ratio equal to current assets upon current liabilities. अब यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटी भनेर सिधै क्वेसनले दिँदैन, धेरै एसेट्सहरू धेरै लायबिलिटिजहरू दिन सक्छ। त्यो मध्ये कुन कुन करेन्ट एसेट्स हो, कुन कुन करेन्ट लायबिलिटिज हो भन्ने हामीले चिन्नुपर्छ। जस्तै करेन्ट एसेट्स, चालु सम्पत्ति अन्तर्गत हाम्रो चाहिँ current assets cash in hand। हेर्नुहोस् है, यी आइटमहरूमध्ये कुनै पनि आउन सक्छ। हामीले करेन्ट एसेट्स अन्तर्गत यो आइटम पढेर हामीले यो करेन्ट है छ, यो फिक्स्ड है छ भनेर छुट्याउनु पर्ने हुन्छ। जस्तै cash in hand, cash at bank, sundry debtor, account receivable, bills receivable, prepaid expenses, closing stock, marketable securities, short term investment, यिनै आइटमहरूमध्येबाट दुई तिनवटा, दुई चारवटा आइटम करेन्ट एसेट्सको रूपमा आउँछ। अब करेन्ट रेसियो निकाल भन्यो भने हामीले के गर्नु पर्यो? Current assets by current liability भन्ने फर्मुला जान्नु पर्यो। तर करेन्ट एसेट्स भनेर सिधै यति रुपियाँ भनेर दिँदैन, यसको लागि दुई चारवटा एसेट्स दिन सक्छ। अब ती धेरै एसेट्स, फिक्स्ड एसेट्स र करेन्ट एसेट्सलाई सँगै राखेर दिँदा हामीले जस्तै cash in hand, cash at bank, sundry debtor, account receivable, bills receivable, prepaid expenses, closing stock, marketable security, short term investment, यिनै मध्येका आइटमहरू करेन्ट एसेट्स भए। र त्यस्तै करेन्ट ल्याबिलिटीमा पनि सिधै करेन्ट ल्याबिलिटी भनेर नदिन सक्छ। अब करेन्ट ल्याबिलिटिज अन्तर्गत पनि ल हेर्नुहोस् यहाँ sundry creditor, account payable, bills payable, short term loan, bank overdraft, outstanding expenses, advance income, provision for taxation, proposed dividend, यी आइटमहरू भनेका करेन्ट ल्याबिलिटिजभित्र पर्दछन्। अब करेन्ट रेसियो निकाल भन्दा current assets by current liability भन्ने त फर्मुला भयो, तर हामीले करेन्ट एसेट्सहरू कुन कुन हुन्, करेन्ट ल्याबिलिटिजहरू यीमध्येका कुन कुन छन् भनेर हामीले पढेर चिन्नुपर्छ। त्यसैले मैले यो भिडियोलाई पनि राम्रोसँग करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज यहाँ देखाएर गरेको छु। हजुरले छुट्टै कपीमा टिपेर यसलाई हेरेर पनि पढ्न सक्नुहुन्छ। धेरै गाह्रो छैन, एकदम सजिलो छ। हेर्नुहोस् त, यो चाहिँ 10 मार्क्सको इजिली आउँछ, अलिकति मेहनत गरिदिने हो भने। त्यसैले मेरो क्लासलाई, मैले बनाएको भिडियोलाई राम्रोसँग हेरिदिनुहोस् र हजुरहरूले राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ है त। मैले अरू फर्मुलातिर जान्छु सर्टकटमा। यो मुख्य करेन्ट एसेट्स र ल्याबिलिटिज यो चिनाउनको लागि मैले यो बनाएको हो। र अब अर्को छ हाम्रो यो लिक्विडिटी रेसियो अन्तर्गत क्विक रेसियो। क्विक रेसियोको फर्मुला हुन्छ क्विक एसेट्स अथवा liquid assets upon current liability। Quick रेसियोको formula quick assets अथवा liquid assets upon current liability भनेर लेखिन्छ। अब त्यो करेन्ट ल्याबिलिटी त हामीले माथि यहाँ हेरिसक्यौँ। अब क्विक एसेट्स अथवा लिक्विड एसेट्स भनेको के हो त भन्दा करेन्ट एसेट्स माइनस स्टक भनेको closing stock minus prepaid expenses, total current assets minus closing stock minus prepaid expenses गऱ्यौँ भने हाम्रो चाहिँ यो क्विक एसेट्स आउँदो रहेछ। अब हाम्रो मैले नेक्स्टवाला आइटमलाई अझै एउटा दुईवटा यस्तै बुझ्ने खाले छ, अरू चाहिँ सरसर्ती हेर्दै जाउँला। बुकबाटै त्यही क्वेसनमै हेर्दाखेरि फर्मुलाहरू त्यहीँ आउँछ। हामीले फर्मुला त बुकबाट पनि धेरै बुकबाट देख्न सक्छौँ, मात्र पढ्नलाई अलि दुई चार पटक हेर्नुभयो भने त हेर्दै प्र्याक्टिस गर्दै गर्दा गर्दै पनि जानिन्छ। त्यस्तै डेप्ट इक्विटी रेसियो अहिले मोस्टली बढी सोध्ने। डेप्ट इक्विटी रेसियोको long term debt upon shareholders equity into 100। अब लङ टर्म डेप्ट भनेर पनि कहिलेकाहीँ सिधै लङ टर्म डेप्ट भनेर दिन्छ। यो दिएन भने यो अन्तर्गत bond, debenture, mortgage loan, long term loan यस्ता आइटमहरू यो लङ टर्म डेप्ट अन्तर्गत पर्छ। के के रहेछ त? Bond, debenture, mortgage loan, long term loan, यी आइटमहरू चाहिँ भनेको लङ टर्म डेप्ट। त्यस्तै सेयर होल्डर्स इक्विटी अन्तर्गत पनि share capital, share premium, general reserve, capital reserve, reserve, reserve fund, retained earning, कुनै पनि रिजर्भहरू अथवा रिटेन्ड अर्निङ भएन भने यसमा राख्ने, एड गर्ने। अनि minus preliminary expenses, discount on issue of share, त्यस्तै अन्डर राइटिङ कमिसन पनि भन्न सक्छ कहिलेकाहीँ। यस्ता आइटमहरू छन् भने यो सेयर होल्डर्स इक्विटीबाट लेस गर्ने। के के लेस गर्ने? Minus preliminary expenses, discount on issue of share, underwriting commission, यिनै मध्येको कुनै एउटा आइटम घटाउने मध्येको दिन सक्छ। त्यस्तै debt to total capital ratio, debt to total capital ratio भनौँ भने long term debt upon total capital into 100 गर्ने। लङ टर्म डेप्ट भनेको त हामीले अघि यहाँ हेरिसक्यौँ। अब यो टोटल क्यापिटल भनेको टोटल क्यापिटल अथवा यसलाई क्यापिटल इम्प्लोइड भनेर पनि भन्न सकिन्छ। टोटल क्यापिटललाई क्यापिटल इम्प्लोइड पनि भन्न सकिन्छ, जुन भनेको long term debt plus shareholders fund। Long term debt plus share holders fund अथवा सेयर होल्डर्स इक्विटी भनेर लेखिन्छ। यी दुईटालाई जोड्यौँ भने टोटल क्यापिटल। जस्तै कहिलेकाहीँ टोटल क्यापिटल दियो र लङ टर्म डेप्ट दियो भने टोटल क्यापिटलबाट लङ टर्म डेप्ट घटायौँ भने सेयर होल्डर्स इक्विटी आउने भयो। त्यस्तै टोटल डेप्टबाट सेयर होल्डर्स फन्ड अथवा सेयर होल्डर्स इक्विटी घटाइयो भने लङ टर्म डेप्ट आउने भयो। यो चाहिँ टोटल डेप्ट अथवा टोटल क्यापिटल भनेको के रहेछ त भन्दा long term debt plus share holders fund। अब मैले एउटा 2080मा सोधेको क्वेसनबाट नै हजुरहरूलाई म बुझाउन खोजेँ। यहाँ मैले गरेर पनि राखेको छु एन्सर। अरू फर्मुलाहरू बुकबाट पनि छ धेरै, यहीँ गर्दाखेरि यहीँ प्रत्येकमा फर्मुलाहरू यहीँ सँगै आउँछ। हामीले फर्मुला पनि हेर्दै क्वेसनलाई पनि बुझ्दै गरेर अगाडि बढौँ, फर्मुलामा मात्रै भन्दा पनि है त। ल, अब यो 2080मा हाम्रो चाहिँ त्यो इक्जाममा 10 मार्क्सको क्वेसनमा सोधेको क्वेसन हो। जस्तै अब यहाँ हेर्नुहोस्, हामीलाई के के दियो, कस्तो कस्तो दिँदो रहेछ त। म यहाँ एउटा चाहिँ यो क्वेसन देखाउन खोजेँ। Question number 11, the following information is provided. Net working capital भनेर दियो 7 लाख। नेट वर्किङ क्यापिटल, अब यहाँ फर्मुला मध्ये एउटा के हुन्छ भने working capital plus current liability, working capital plus current liability गरियो भने करेन्ट एसेट्स आउँछ। वर्किङ क्यापिटल हजुरले बुकबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीलाई वर्किङ क्यापिटल दियो, working capital plus current liability, यहाँ करेन्ट लायबिलिटी भनेर पनि दिएको छ। हेर्नुहोस् त, वर्किङ क्यापिटल भनेर दियो 7 लाख अनि हाम्रो करेन्ट लायबिलिटी भनेर दियो 4 lakh. Working capital plus current liability गरियो भने करेन्ट एसेट्स आउँछ। अब यहाँ हामीलाई के के दियो, working capital that represents 4 lakh inventory, यो मध्ये 4 लाख रुपियाँ इन्भेन्ट्री रहेछ। Current liability 4 lakh, capital employed 10 lakh, shareholder equity, account receivable, operating profit of the year 1 lakh, जुन भनेको बिङ 10% अफ सेल्स, सेल्सको 10% भनेको अपरेटिङ प्रफिट हो, जुन भनेको कति रहेछ त 1 लाख रुपियाँ रहेछ। अपरेटिङ प्रफिट भनेर दियो। हेर्नुहोस् त, यस्तो क्वेसन दियो, operating profit of the year rupees 1 lakh being 10% of sales भनेको जुन सेल्सको 10% हो, यो 1 लाख भनेको सेल्सको 10% भनेको 1 लाख हो। कतिको 10, यो 1 लाख भनेको 10% हो अरे, कतिको 10% होला यो 1 लाख, अहिले हामीले निकाल्न सक्छौँ। इन्कम ट्याक्स 25%, अब 10% भनेपछि त एउटा यो 10% हो भनेपछि 100% भनेको यहाँ एउटा जिरो थपिदिएपछि हाम्रो 100%को भ्यालु आयो, भनेको 10 लाखको 10% भनेको 1 लाखै छ। अहिले प्र्याक्टिकल्ली कसरी गर्ने म सिकाउँछु। इन्कम ट्याक्स 25% भन्यो। अब यहाँ निकाल्ने net profit after tax, quick ratio, debt to total capital ratio, भर्खर फर्मुला हेरेका थियौँ, inventory turnover, average collection period, net profit margin र रिटर्न अन सेयरहोल्डर्स इक्विटी। यो क्वेसनलाई अब मैले क्रमशः गरेर देखाउँछु अनि अरू क्वेसनहरू पनि हजुरलाई बिस्तारै म गराउँदै बुझाउँदै जानेछु। मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला र केही लागेको सुझावहरू सल्लाहहरू कमेन्ट मार्फत पनि भन्नुहोला र आफ्नो साथीहरू सबैलाई सेयर गरिदिनु होला। मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब र लाइक गराइदिनु होला है त। अब मैले यो क्वेसनलाई बुझाउनेतिर लाग्छु। भाइ बहिनीहरू सबैलाई बेस्ट अफ लक इक्जामको लागि। अति राम्रोसँग बुझ्दै जानु र नबुझेको कुरा एक दुई पटक फेरि हेर्ने, एक दुई पटक अझ बढी हेर्नुभयो भने प्रष्टै बुझ्नुहुनेछ। ल, अब यहाँ हामीलाई पहिला के भनेको छ त भन्दा नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नुहोस् भनेको छ। Net profit after tax, net profit after tax निकाल्नुहोस् भनेर दियो यहाँ यो ए नम्बरमा नेट प्रफिट आफ्टर ट्याक्स, जसको लागि अपरेटिङ प्रफिट भनेर 1 लाख दिएको छ। यो 1 लाख भनेको 10% अफ सेल्स, सेल्सको 10% हो अरे यो 1 लाख भनेको। अब यसमा इन्कम ट्याक्स आफ्टर ट्याक्स भनेपछि त ट्याक्स घटाउनु पर्यो, त्यो ट्याक्स कति रहेछ त इन्कम ट्याक्स is 25% भन्यो। ल, अब यसलाई बुझाउँछु म। अपरेटिङ प्रफिट भनेको 1 लाख, अब ट्याक्स कति भनेको छ त 25% भनेपछि operating profit into 1 minus T, operating profit into 1 minus T गऱ्यौँ भने हाम्रो चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ। Operating profit 1 lakh into 1 minus tax, tax त 0.25, 25% भनेको 0.25, 1 माइनस 0.25 भनेको 75, 0.75 भयो। कुरा बुझ्नुभयो? 1 माइनस टी, टी भनेको ट्याक्स 0.25, 25% भनेको 1बाट 0.25 गर्दा 0.75 भयो। 0.75 इन्टु 1 लाख भनेको 75,000। यो भनेको नेट प्रफिट आफ्टर ट्याक्स आयो। पहिलो एन्सर आइहाल्यो। अब दोस्रो क्विक रेसियो भनेको छ। क्विक रेसियोको formula quick assets upon current liability भन्ने हुन्छ है। Quick assets upon current liability, जसमा करेन्ट एसेट्स भनेको अघि हामीले यहाँ भनिसकेका थियौँ। यहाँ के दियो त भन्दा हामीलाई वर्किङ क्यापिटल भनेर दिएको छ अनि करेन्ट लायबिलिटी दिएको छ। Working capital plus current liability गरियो भने करेन्ट एसेट्स हुन्छ। हेर्नुहोस्, working capital plus current liability। अब यहाँ मैले एन्सरबाट बुझाउन खोज्छु। करेन्ट एसेट्स भनेको net working capital plus current liability। Working capital 7 lakh plus working capital 4 lakh दिएको छ। Net working capital 7 lakh, current liability 4 lakh, यी दुईवटा जोड्दा 11 लाख भयो। अब क्विक एसेट्स भनेको त करेन्ट एसेट्स यहाँ 11 लाख आयो, माइनस इन्भेन्ट्री, यसमध्ये इन्भेन्ट्री कति छ? 4 लाख छ भनेर दिएको छ। नेट वर्किङ क्यापिटल 7 लाख छ भन्यो र इन्भेन्ट्रीको भेल्यु 4 लाख छ भनेर यहाँ इन्भेन्ट्री दिएपछि त हामीले अघि फर्मुलामै लेखेका थियौँ। क्विक एसेट्स भनेको के हो त? करेन्ट एसेट्सबाट स्टक र प्रिपेड एक्सपेन्सेस घटाउने। हाम्रो अहिले प्रिपेड दिएन, इन्भेन्ट्री अथवा स्टक दियो। करेन्ट एसेट्सबाट इन्भेन्ट्रीको भेल्यु अथवा स्टकको भेल्यु घटाउने। 11 लाख माइनस यो 4 लाख गर्दा 7 लाख आयो क्विक एसेट्स। अब यहाँ quick assets equal to quick ratio equal to quick assets upon current liability। Quick ratio quick assets upon current liability, 7 lakh upon 4 lakh गर्दा हाम्रो 1.75। यो करेन्ट रेसियो र क्विक रेसियोलाई is to one भन्ने इकाइमा देखाइन्छ। Is to one, 1.75 यो क्यालकुलेसन गर्दा आयो is to one भन्ने यसको एकाइ, यसरी राखिदिने। अब डेप्ट टु टोटल क्यापिटल रेसियो भन्नेमा पनि अघि हेरेका थियौँ, long term debt upon debt to total capital भनेपछि long term debt upon total capital भन्ने फर्मुला। लङ टर्म डेप्ट अन्तर्गत हाम्रो के के दिएको रहेछ त भन्दा क्यापिटल इम्प्लोइड माइनस, अघि हामीले फर्मुलामा पनि हेरेका थियौँ, यहाँ हामीलाई क्यापिटल इम्प्लोइड भनेर दिएको छ। हेर्नुहोस् त, क्यापिटल इम्प्लोइड भनेर दियो अनि सेयर होल्डर्स इक्विटी पनि दियो। यो क्यापिटल इम्प्लोइड भनेको त share holders equity plus long term debt गरेर आएको। अब यदि हामीले क्यापिटल इम्प्लोइडबाट सेयर होल्डर्स इक्विटी घटाइदियौँ भने लङ टर्म डेप्ट आयो। यो 10 लाख माइनस यो 6 लाख गरियो भने लङ टर्म डेप्ट आउने भयो, होइन त? ल, अब यहाँ हेरिदिनुहोस्, लङ टर्म डेप्ट भनेको capital employed minus share holders equity, 10 lakh minus 6 lakh गर्दा 4 लाख आयो। अब यहाँ debt to total capital ratio, long term debt भनेको 4 लाख अपन सेयर होल्डर्स अपन हाम्रो चाहिँ total capital 10 lakh into 100 गर्ने गर्दा 40% आयो। यो भनेको डेप्ट टु टोटल क्यापिटल रेसियो। अब अर्को हाम्रो चाहिँ के निकाल्नु भनेको छ त भन्दा नम्बर सी भयो। अब डी नम्बरमा इन्भेन्ट्री टर्नओभर रेसियो भनेको छ। इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नको लागि नेट सेल्स अपन इन्भेन्ट्री भन्ने फर्मुला हुन्छ। अथवा यदि कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिने भयो भने cost of goods sold upon average inventory हुन्छ। अहिले कस्ट अफ गुड्स सोल्ड भनेर नदिएको कारणले नेट सेल्स अपन इन्भेन्ट्री भनेर गर्ने, क्लोजिङ इन्भेन्ट्री। अब त्यो सेल्स भनेको कसरी त? नेट सेल्स भनेको अपरेटिङ, अब जस्तै मैले हजुरलाई यो अपरेटिङ प्रफिट भनेको 10% अफ सेल्स हो। 10% अफ सेल्स हो भन्नुको मतलब यो operating profit 10% of sales हो भनेपछि त यो टोटल यो 1 लाख भनेको 10% रहेछ। हामीलाई 100% चाहियो भनेपछि इन्टु 100 गर्ने। Operating profit 1 lakh divided by 10, यो 10 हो, इन्टु 100, हामीलाई 100 चाहिएको छ गर्दा 1 lakh into 100 by 10 गर्दा हाम्रो 10 लाख आउँछ। यो भनेको inventory turnover ratio equal to net sales by inventory। Net sales 10 lakh निकाल्यौँ, अपन इन्भेन्ट्री 4 लाख दिएकै थियो क्वेसनले, यो गर्दा हाम्रो 25। कुनै पनि टर्नओभर भनेर आयो भने त्यो टर्नओभरको लागि टाइम्स इकाइमा राखिन्छ, टाइम्स भनेर राख्ने। ल, अब मैले यसमा बाँकी रहेका अरू आइटमहरू पनि म क्रमशः देखाउँदै जान्छु। अब यहाँ हाम्रो नम्बर ईले के भन्यो त भनेर दिँदा एभरेज कलेक्सन पिरियड भनेको छ। Average collection period, एभरेज कलेक्सन पिरियडको formula debtors into days in year अथवा days in a year into debtors by sales भन्ने हुन्छ। Net sales days in a year into debtors by sales. Days in year वर्षभरिमा दिन 365, 365 इन्टु डेप्टर्स भनेर 3 लाख दिएको छ। डेप्टर्स अथवा रिसिभेबल, एकाउन्ट रिसिभेबल भनेर लेखेको छ अहिले, कहिले डेप्टर्स दिन्छ कहिले रिसिभेबल। अपन नेट सेल्स भनेको त टोटल 10 लाख। के गरियो त days in a year 365 into debtors अथवा receivable 3 lakh upon sales 10 lakh, जुन गर्दा 109.5। अब 109.5 भनेको झन्डै 110 दिन, 110 डेज भनेर लेख्यो। अब नेट प्रफिट मार्जिन निकाल्नुहोस् भनेको छ, जुन भनेको net profit after tax upon sales into 100 भन्ने फर्मुला हुन्छ। Net profit after tax 75,000 अघि निकालिसकेका छौँ, अपन सेल्स 10 लाख आएको छ इन्टु 100, यो गर्दा 7.5% आयो। त्यस्तै रिटर्न अन सेयरहोल्डर्स इक्विटी हेर्नुहोस् है, रिटर्न अन सेयरहोल्डर्स इक्विटी दुई चार पटक हेर्नुभयो भने यो कति पनि गाह्रो छैन, एकदम सजिलो छ। राम्रोसँग बुझ्नुहोस् र चाहिँ दुई चार पटक हेरेर राम्रो नम्बर ल्याउनुहोस्। रेसियो एनालाइसिस गाह्रो छैन, अति सजिलो छ। Return on shareholders equity net profit after tax upon shareholders equity into 100। यहाँ के को रिटर्न भन्छ त्यसले यहाँ भाग गर्ने। रिटर्न भनेपछि net profit after tax, NPAT भनेको net profit after tax upon return on shareholders equity भनेपछि सेयरहोल्डर्स इक्विटीले भाग गर्ने into 100। Net profit 75,000 upon shareholders equity 6 lakh, 10 lakh minus 4 lakh गरेर निकालेका थियौँ हामीले अघि। ए 6 लाख त सेयरहोल्डर्स इक्विटी यहाँ क्वेसनले नै दिएको पनि छ। Shareholders equity 6 lakh. Long term डेप्ट चाहियो भने यो 10 लाखबाट 6 लाख घटाउने, क्यापिटल इम्प्लोइडबाट सेयरहोल्डर्स इक्विटी घटाइयो भने लङ टर्म डेप्ट अघि घटाएर हामीले हेरिसक्यौँ है त। यो 6 लाख त दिएकै रहेछ। 75,000 by 6 lakh into 100 गर्दा 12.5% आयो। यो भनेको return on shareholders equity 2080 सालमा बोर्ड इक्जाममा सोधेको क्वेसनलाई हामीले 10 मार्क्समा इजिली यसरी गर्न सक्यौँ। अब मैले 2079मा पनि 10 मार्क्समै सोधेको थियो। यो क्वेसनलाई अब देखाउन खोजेँ। 2079मा सोधेको क्वेसन जस्तै अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त, 2079 यो ओल्ड is गोल्डबाट म क्वेसन देखाएँ। बिगिनिङ इन्भेन्ट्री बिगिनिङ दियो, quick assets, income tax, general reserve, equity dividend, operating profit 15% of sales भन्यो। अघि 10% भनेको थियो 80मा, अहिले दियो। हेर्नुहोस् त, यो 60,000 भनेको सेल्सको 15% हो अरे। यो 60,000 भनेको सेल्सको 15% हो अरे। अहिले कसरी गर्ने म गरेर देखाउँछु, बुझाउँछु। Cost of goods sold 80% भनेको छ, भनेपछि 20% प्रफिट रहेछ, ग्रस प्रफिट रहेछ भनेर बुझ्न पर्यो। र यसमा amount of sales, current ratio, return on shareholders equity, net profit, inventory at the end, यसरी यो क्वेसन सोध्यो। यो पनि 10 मार्क्समा छ। अब मैले हजुरलाई यो क्वेसनलाई कसरी गर्ने, क्वेसन हजुरले ओल्ड is गोल्डबाट पनि हेर्नुहुन्छ, मैले अब यहाँ एन्सरबाट बुझाउन खोजेँ है त। ल अब राम्रोसँग हेरौँ, कति पनि गाह्रो छैन, अति सजिलो छ। ल हेर्नुहोस्, अमाउन्ट अफ सेल्स, सेल्स निकाल्न भनेको छ। जुन हामीलाई यहाँ एउटा अपरेटिङ प्रफिट भनेर दिएको छ, त्यो प्रफिट 60,000 दियो। यो 60,000 भनेको कति पर्सेन्ट रहेछ? 15%। कति पर्सेन्ट हो भन्छ त्यसलाई यहाँ तल भाग गरिदिने। 60,000 10% हो भने डिभाइडेड बाई 10, 15% हो भने डिभाइडेड बाई 15, अनि इन्टु हामीलाई 100% चाहिएको छ, सेल्स भनेको त 100% हो, इन्टु 100, जुन गर्दा 60,000 बाई 15 इन्टु 100 गर्दा हाम्रो 4 लाख आयो। अथवा यो नजाने अर्को विधि पनि सिकाउँछु मैले हजुरलाई। यो 15% भनेको 60,000 रहेछ। यहाँ हामीलाई क्वेसनले भनेको छ नि त, यहाँ हामीलाई के भन्यो त, यो अपरेटिङ प्रफिट भनेको 15% अफ सेल्स हो। यो 15% भनेको कति रुपियाँ हो त? 60,000। यदि 15% भनेको 60,000 हो भने, हेर्नुहोस् है, 15% भनेको 60,000 हो भने, अब यहाँ यसरी 60,000 हो भने 1% भनेको थोरै हो, 60,000 बाई 15, अनि 100% चाहिँदा धेरै हुनु पर्यो, धेरै हुँदा मल्टिप्लाई गर्ने 60,000 by 15 into 100, जुन हाम्रो यहाँ माथिको फर्मुलामा पनि त्यही आएको थियो, 60,000 by 15 into 100 जुन गरेको 4 लाख भयो। यसरी हामीले सेल्सको रकम निकाल्यौँ। अब त्यस्तै इन्भेन्ट्री एट the end निकाल्नुहोस् भनेको थियो। इन्भेन्ट्री एट the end यो निकाल्नको लागि इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला लगाउने। यहाँ हामीलाई क्वेसनमा इन्भेन्ट्री टर्नओभर रेसियो भनेर दिएको छ। इन्भेन्ट्री टर्नओभर रेसियो भनेर दियो, यस inventory turnover ratio 8 times भनेर दियो। यो इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला हामीले लगाउँ। इन्भेन्ट्री टर्नओभर रेसियोको लागि cost of goods sold upon average inventory भन्ने हुन्छ फर्मुला। सुन्नुहोस् है, यदि कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिने अवस्था छ भने cost of goods sold by average inventory, यदि कस्ट अफ गुड्स सोल्ड आउँदैन भने सेल्स अपन इन्भेन्ट्री। अहिले हामीलाई cost of goods sold 80% भनेर दिएको छ। अब यहाँ हेरौँ, inventory turnover ratio 8 times equal to 80% of 4 lakh. Cost of goods sold त 80% भनेर दिएको छ यहाँ हामीलाई। यहाँ अघि हामीले 80% भनेर हेरिसक्यौँ, 80% है त। अब सेल्स 4 लाख आयो, 4 लाखको 80% भनेको 3,20,000 अपन एभरेज इन्भेन्ट्री। अब यहाँ हाम्रो एभरेज यो क्रस गुणा गर्दा average inventory equal to 4 लाखको 80% भनेको 3,20,000 डिभाइडेड बाई यो 8 तल आयो, जुन गर्दा हाम्रो 40,000। यो भनेको एभरेज इन्भेन्ट्री भयो। हामीलाई चाहिएको छ कुन त भन्दा इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री हो हामीलाई चाहिएको त, एभरेज त यहाँबाट आयो। अब इन्डिङ चाहिँ निकाल्नको लागि average inventory equal to opening inventory plus closing inventory by 2। अब एभरेज 40,000 छ इक्वल टु ओपनिङ 60,000 दिएकै छ, opening 60,000 plus closing inventory divided by 2। अब क्रस गुणा 40 इन्टु 2, तलमाथि यो मल्टिप्लाई गरौँ, 40 इन्टु 2 भनेको 80,000, अनि यो 60 यता जाँदा माइनसको 60 भयो, 80,000 minus 60,000 equal to closing inventory, ending inventory जे भने पनि भयो। Therefore closing inventory equal to 80 minus 60 भनेको 20,000। यसरी हामीले इन्डिङ इन्भेन्ट्रीलाई निकाल्यौँ। यो भनेको हाम्रो 2079मा इन्डिङ इन्भेन्ट्री निकाल्नुहोस् भनेको थियो, त्यसलाई पनि हामीले गरायौँ। अब मैले अर्को यहाँ के निकाल्नु भनेको छ यसलाई पनि गरेर राखेको छु र क्रमैसँग बुझाउने छु। यसलाई 2-3 पटक 4 पटक हेरिदिनुहोस् र हेर्नुभयो भने कति पनि गाह्रो छैन। कहिलेकाहीँ लङ क्वेसनमा 15 मार्क्समै सोध्छ, कहिलेकाहीँ 10 मार्क्समा त स्योर नै सोध्छ, कम्तीमा 10 अथवा बढीमा 15। त्यसैले यो फर्मुला जान्नको लागि यही भिडियो 2-4 पटक हेरिरहनु भयो भने पनि फर्मुलासँग परिचित भइन्छ अनि अलिअलि त हजुरले इक्जामको लागि पढि पनि हाल्नुहुन्छ है त। हेरिदिनुहोस् र राम्रो गर्नु है त। अब current ratio equal to current assets by current liability भन्ने फर्मुला हुन्छ, जसको लागि हामीलाई करेन्ट एसेट्स भनेर पनि करेन्ट एसेट्स के दिएको रहन्छ, करेन्ट एसेट्स दिएको छैन, तर हामीलाई यहाँ के के दियो यहाँ क्वेसनबाट बुझाउँछु है त मैले। यहाँ हेर्नुहोस्, हामीलाई यहाँ दियो क्विक एसेट्स भनेर लेख्यो, यहाँ हेर्नुहोस् है, क्विक एसेट्स भनेर दियो 1,80,000, अनि हामीलाई दियो यहाँ क्विक एसेट्स दियो, अनि हामीलाई क्विक एसेट्स र क्लोजिङ इन्भेन्ट्री भनेर दियो। क्लोजिङ इन्भेन्ट्री त भर्खर 20,000 निकालिसक्यौँ, 20,000 भनेर निकालेका छौँ। इन्भेन्ट्री एट the end भन्नु र क्लोजिङ इन्भेन्ट्री भनेको एउटै हो है त। त्यसैले करेन्ट एसेट्स भनेको quick assets plus closing inventory. त्यहाँ हामीलाई इन्भेन्ट्री एट the beginning भनेर पनि दिएको छ, त्यो बिगिनिङलाई जोड्ने होइन, इन्डिङलाई यो जोड्ने। अहिले भर्खर हामीले इन्डिङ निकाल्यौँ 20,000, त्यो इन्डिङ इन्भेन्ट्री भनेको क्लोजिङ इन्भेन्ट्री जोड्ने, 81 प्लस 20,000 भनेको हाम्रो 2 लाख। यो 2 लाख करेन्ट एसेट्स भयो, अपन करेन्ट लाइबिलिटी 1 लाख दिएकै छ। यो गर्दाखेरि हाम्रो 2 आयो, 2 लाख बाई 1 लाख भनेको 2 is to 1 भन्ने यसको इकाइ है त। अब डी नम्बरमा डेप्ट टु टोटल क्यापिटल रेसियो अघिल्लोमा पनि आएको थियो, यो 2080मा पनि 79मा पनि छ र हाम्रो अब 81मा पनि यस्तै हो आउने, हजुर डराउनै पर्दैन। 81मा 82मा यो भिडियोलाई हेरिरहने गर्नुहोला। ल, डेप्ट to total capital ratio equal to long term डेप्ट upon total capital into 100, जसमा हामीलाई सेयर होल्डर्स इक्विटी भनेको share capital plus general reserve minus preliminary expense, यो क्वेसनमा दिएकोमा यति रहेछ।
सरी। ल, अब सेयर होल्डर्स इक्विटी निकाल्नको लागि share capital plus general reserve minus preliminary expenses 2 lakh plus 1 lakh। यो क्वेसनमा दिएका आइटमहरूबाट हेर्ने हो, खोज्ने हो हामीले। अब यहाँ हामीलाई जेनरल रिजर्भ भनेर दियो, इक्विटी क्यापिटल भनेर दियो, यहाँ 2 लाख भनेर दिएको रहेछ। यहाँ हामीले क्वेसनबाट हामीलाई चाहिने कुराहरू खोज्नु पर्यो। ल हेर्नुहोस् है त। अब हामीलाई यहाँ इक्विटी सेयर क्यापिटल अथवा सेयर होल्डर्स इक्विटी निकाल्नको लागि share capital 2 lakh, equity share capital अथवा share capital plus general reserve 1 lakh minus preliminary expenses 20,000 गर्दा 280। अनि टोटल क्यापिटल भनेको लङ टर्म डेप्ट plus shareholders equity। Long term डेप्ट 1,50,000 त्यहाँ क्वेसनले दिएकै छ लङ टर्म डेप्ट। अनि हामीलाई चाहिँ यो लङ टर्म डेप्ट 1,50,000 दिएकै छ प्लस 2,80,000 भर्खर निकाल्यौँ। लङ टर्म डेप्ट भनेको यहाँ लङ टर्म डेप्ट 1,50,000 भनेर दियो क्वेसनमा, हेर्नुहोस् है त। अब यसलाई जोड्दा टोटल क्यापिटल भयो। अब यसको फर्मुला भनेको long term डेप्ट upon total capital 1,50,000 upon 4,30,000 into 100 गर्दा 34.88। यो यसको लागि वर्किङ नोट गरियो। यहाँ मैले सँगै हजुरहरूलाई यहाँ बुझाउनको लागि यो राखेँ। अर्को रिटर्न अन सेयरहोल्डर्स इक्विटी भन्ने दिएको छ। नेट रिटर्न आयो भने net profit after tax upon के को रिटर्न त भन्दा सेयरहोल्डर्स इक्विटी, यसले भाग गर्ने इन्टु 100। अब यो नेट प्रफिट आफ्टर ट्याक्स भनेको operating profit into 1 minus T। Operating profit भनेर 60,000 दिएको छ इन्टु 1 माइनस ट्याक्स, अघिल्लोमा पनि आएको थियो, हामीले गरेका थियौँ। अघिल्लो र यो हेर्नु त टोटल्ली रिभिजन, उयो अमाउन्ट मात्रै फरक हो, सेम उस्तै प्रोसेस छ। 60,000 into 1 minus T, T भनेको 0.25, 25% ट्याक्स भनेर दिएको छ क्वेसनले, अपन सेयर होल्डर्स इक्विटी अथवा सेयर होल्डर्स फन्ड भनेको 280, 2,80,000। 60,000 into 1 minus 0.25 भनेको 0.75 भयो। 60,000को 75% भनेको हाम्रो 45,000 divided by 280 into 100 गर्दा 16.07% आयो। अब यहाँ अब यसैलाई फेरि यसको बाँकी रहेको एफ नम्बरको र जीको दुईटालाई बुझाउँछु मैले। डिभिडेन्ड पर सेयर निकाल्नुहोस् भनेर दिएको छ। डिभिडेन्ड पर सेयर, यो डिभिडेन्ड पर सेयर निकाल्नलाई dividend paid to equity share holder, dividend paid to equity share upon number of equity share outstanding भन्ने हुन्छ। डिभिडेन्ड पेड गरेको 20,000 पेड गरेको भनेर दिएको छ क्वेसनले। यहाँ क्वेसनमा चाहिँ क्वेसनमा हेर्नुहोस् हजुरलाई कहाँ दियो त भन्दा डिभिडेन्ड इक्विटी डिभिडेन्ड भनेर दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ इक्विटी डिभिडेन्ड भनेर दियो 20,000, इक्विटी डिभिडेन्ड 20,000। अनि नम्बर अफ सेयर कति रहेछ त भन्दा अब यो equity share capital at the rate of 100, 2 lakh capital छ, पार भेल्यु 100 छ भने 2 लाख अपन 100 गरियो भने नम्बर अफ सेयर आयो। 2 लाख अपन 100 भनेको हाम्रो 2000 वटा सेयर रहेछ। अनि इक्विटी डिभिडेन्ड कति छ त भन्दा 20,000 डिभिडेन्ड पेड गरेको रहेछ। ठिक छ, इक्विटी डिभिडेन्ड अब आयो। अब यसलाई बुझौँ। 20,000 अपन 2000 सेयर जुन गर्दा हाम्रो चाहिँ पर सेयरको लागि रुपिज 10 परेको रहेछ। डिभिडेन्ड पर सेयर भनेको रुपिज 10। यो निकाल्न के गरिँदो रहेछ त? Dividend paid to equity share upon number of share, 20,000 upon 2,000 भनेको 10 रुपियाँ। यो रकम अमाउन्ट 20,000को ठाउँमा 30,000 आउला, अमाउन्ट आउने यो फर्मुला यस्तै हो। कुरा बुझ्नुभयो नि? अब त्यस्तै नेट प्रफिट मार्जिन अथवा नेट प्रफिट रेसियो निकाल्नुहोस् भन्यो। Net profit after tax upon net sales into 100। Net profit अहिले 60,000 अपरेटिङ प्रफिट दिएको थियो, इन्टु 1 माइनस टी गर्दा 45,000 आइसक्यो, हामीले अघि निकालिसकेका थियौँ। अपन सेल्स भनेको 4 लाख इन्टु 100, जुन यो गर्दा हाम्रो 11.25%। यसरी यो क्यालकुलेसन हुन्छ। यसरी यो भिडियोलाई 2 पटक, 3 पटक, 4 पटक, अब आवश्यक पर्यो भने त हेर्नै पर्यो, त्यति गाह्रो छैन। यो दुई चार पटक हेर्नुभयो भने मजाले राम्रोसँग बुझ्नुहुनेछ र यो सजिलो छ, हेर्दै नहेरेर गाह्रो भएको। यो दुई चार पटक हेरेपछि फर्मुला पनि उस्तै दोहोरिन्छन् र इजी हुन्छ। यसरी चाहिँ राम्रो गर्नुहोला। लङ क्वेसनमा आयो भने 15 मार्क्समा अथवा 10 मार्क्समा आउँछ। मैले लङ क्वेसनमा आएकोलाई पनि मैले अर्को क्लासमा फेरि भिडियो बनाएर राख्नेछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला, मैले भनिसकेँ, र राम्रो नम्बर ल्याएर पास गर्नुहोला है त। Okay, best of luck, best of luck सबैजनालाई, धेरै राम्रो धेरै राम्रो गर्नु है त। Okay, best of luck.